पोखरा सेरोफेरोमा घुम्न लायक ठाउँहरू धेरै छन्, त्यसै मध्येको एक हो मेथलाङ। समुद्री सतहबाट 1250 मिटर उचाइमा रहेको मेथलाङको एक ठाउँमा उभिएर हेर्दा माछापुच्छ्रे, फेवाताल र पोखरा भ्यालीसँगै आँखा जुधाउन पाइन्छ। यति मात्र होइन, यहाँ सबैभन्दा अनौठो त डाँडामा रक गार्डन छ। यसले जो कसैको ध्यान तान्ने गर्दछ। तर आज हामी तपाईलाई मेथलाङसँग जोडिएको फरक कथाको विषयमा जानकारी गराउँछौँ। भनौँ सुन्दर मेथलाङको हरियो पाखाभरि रहेको फोहोरको विषय हो। तपाईँ मेथलाङ जानुभएका धेरैलाई थाहा होला। घुम्न जाने अधिकांशले मेथलाङ जाँदा झोलामा विभिन्न खाद्य परिकार लैजाने, मनोरम दृश्य हेर्दै फोहोर गरेर फर्किने गर्दा मेथलाङको डाँडैभरि फोहोर बन्दै गएको छ। खुल्ला ठाउँमा फोहोर गर्नु हुँदैन भन्ने सामान्य चेतना नहुँदा डाँडाभरि पानी, बियर, जुसका बोतलहरू, चाउचाउ, कुरकुरे लगायतका प्लास्टिकका झोलाहरूले गर्दा यो ठाउँ फोहोर हुँदै गएको छ। मेथलाङ पुग्ने केही पर्यटकलाई पनि लाग्दो रहेछ, खास किन यस्तो फोहोर भइरहेको छ त? परिवारसहित मेथलाङ घुम्न पुगेका बाबुराम पाण्डे भन्छन्,
मान्छेहरू आएर खाइदिन्छन् होइन, यहीँ फालिदिन्छन् भन्नु। तपाईँले पनि देख्दाखेरि यहाँ चाहिँ फोहोर अलिकति अस्वाभाविकै देखिरहेछ टुरिस्टहरू आउँदा, के भन्नुहुन्छ यो विषय?
एकदम यो देखियो, बुवाले भनेपछि बल्ल एकदम एकदम 100% हो।
यहाँ डढाएको हजुर, ऊ वहाँ डढाइछु भोइ भुना हाले।
बुवाले भनेको कुरा पनि एकदम सही र सत्य पनि हो। तर पनि के छ भने घुम्न जाने मान्छेले आफूले लगेर नखाउ भन्न केही पाइँदैन होइन।
हो, मैले त नखाउ त भन्दैन।
खानेकुरा ल्याछौ भने है, खानेकुरा ल्याछौ भने आफूले खाएको फोहोर खाएबाट रहेको फोहोर आफैले चाहिँ जफत गर्न सक, सिक भन्ने कुरा मैले पनि यही अब आउने साथीहरूलाई पनि यो जानकारी गराउन चाहन्छु।
हो, त्यही भनेको।
मेथलाङ पुग्ने अधिकांशले पोखरादेखि नै खानेकुरा झोलामा बोकेर लैजानुको कारण यहाँ खानेकुरा महँगो भएर नै हो। मेथलाङ घुम्न गएका एक जोडीले भन्दै थिए, भोक लागेर रक गार्डन रिसोर्टमा खाजा खाएको असाध्यै महँगो रहेछ। एक प्लेट मोमो, एक प्लेट चाउमिन र एउटा पानीको 820 रुपैयाँ तिर्यौँ। हामी जस्ता नेपालीका लागि यहाँ आएर खानुभन्दा पोखराबाट नै खानेकुरा ल्याउनु उपयुक्त हुने रहेछ। हो, पहिलो पटक मेथलाङ पुग्नेले त्यहाँको मेन्युको बारेमा बुझ्छ, दोस्रो पटक झोलामा खानेकुरा लैजान्छ अनि खानेकुरा खान्छ, तर प्लास्टिक र बोतलहरू त्यहीँ फाल्छ। फलस्वरूप मेथलाङको डाँडा फोहोर हुन्छ अनि त्यो फोहोर सफा गर्न सास्ती हुन्छ मनोरथ बास्तोलालाई। मेथलाङको रक गार्डन रिसोर्ट माथिको पाखो मनोरथ बास्तोलाको रहेछ। हामी मेथलाङ पुग्दा उनी भन्दै थिए, सबै आएर रमाइलो गर्दै फर्कन्छन्, तर मैले दुःख पाइरहेको छु।
यो फोहोर हेर्नुहोस् न, यस्तो बनाइदिन हुन्छ? घुम्न आउनेहरूको काम हो। यहाँ यस्तो फोहोर छ हेर्नु त, यस्तै गरेका छन् अहिले 2 वर्ष भयो, अघि त थिएन। यही होटेलको लिए हो, यहाँ हेर्नलाई होला नि।
भनेपछि यहाँ आएर फोहोर नगरिदिए हुन्थ्यो भन्ने तपाईँको कुरा।
हो, त्यही हो।
यहाँ चाहिँ के गर्नुहुन्छ र खास खेतीपाती केही त हुन्छ जस्तो लाग्छ।
ल घाँस काट्छु नि, लैना भैँसी छन्, अहिले 3टा छन्।
कतिवटा छन् भैँसी? यहाँ फोहोर गरिदियो भने घाँसमा चाहिँ अप्ठ्यारो हुने भयो।
औठारो पर्दैन भन्नुहोस् त।
हो।
यो फोहोरले कति असजिलो पार्छ। पोहोर बाएर ऊ त्यहाँ डढाएको, ऊ त्यहाँ डढाएको, खाम हेर्नुहोस् ती डढाएको। मलाई दुःख भएन।
आफ्नो निजी जग्गा भए पनि आर्थिक अवस्था कमजोर भएकाले तारबार गर्न नपाएको बताउँदै बास्तोलाले यही जग्गाको घाँसले घरमा 3वटा लैना भैँसी पालेको बताउँछन्। आफ्नो सम्पत्तिको माया कसलाई लाग्दैन र? त्यसैले मनोरथ बेला बेलामा जग्गामा जान्छन् र भएका फोहोर समेलेर डढाउने गर्छन्। देख्दा सामान्य लाग्छ यो विषय, तर उनका लागि यो निकै पीडादायक छ।
हजुर हजुर, ऊ झोला बोकेर मेरो जग्गामा यस्तै यहाँलाई सरलाई अहिले भर्खर भने, यी झोला बोकेर आउनेलाई अब यसले हेर्नु फोहोर, मेरो खरबारी घाँस खत्तम।
उनले आफ्नो पीडा यसरी सुनाए।
बाबा त्यस्तै भन्ने कति पाएँ मैले।
यहाँ यो डढाउनु भएको फोहोर पहिला?
हो, यहाँ डढाएको, उहाँ डढाएको छु, कोही भुनमा हालेको छु।
ए
ल हेर्न, दुःख दिएन। अब यो भैँसीको पेटा गयो भने रोगी भयो, भैँसी बिग्रिएन।
हो, सब है, बियरका बोतल, पानीका बोतल।
हे तपाईँ हेर्दै जानुहोस् न, यहाँ भिरैभरि उँधो फ्याँकिदिए छन्। ल हेर्नु, यो त जम्मै मेरो घाँस हो नि। ओहो, ल हेर्नु।
घुम्न पुग्नेहरूले खानेकुरा लैजान्छन्, खान्छन्, तर उनीहरूलाई पनि समस्या देखियो, फोहोर कहाँ फाल्ने त? मनोरथ अब ठाउँ ठाउँमा फोहोर फाल्ने भाँडो राख्ने पक्षमा छन्।
यहाँ चाहिँ अब यसो लेखेर केही राख्न पाए नि हुन्थ्यो, डोका सोका यसो केही फोहोर मलाई भनेर लेखेर राख्न पाए हुन्थ्यो, कसो
हो, त्यो कुरा राइट भन्नुभयो, त्यो गर्न पऱ्यो, गर्छु।
तपाईँले गर्नु पऱ्यो त्यो चाहिँ है। अरू यहाँ अब होटल पनि सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि यसो यसो गर्नुहोस् भनेर भनिदिनु पऱ्यो।
यो यसले चाहिँ अब के भन्ने हो खै, अब उसको कमाइ भएछ, आफ्नै मान्छे हो,
ए।
के गर्ने।
पोखरामा बृहत सरसफाई अभियान चलिरहेको छ।
तर महानगरकै 26 नम्बर वडामा देखिएको यो दृश्यले प्रश्न उब्जाउँछ, खास मेथलाङको डाँडामा भएको फोहोर कसले सफा गर्ने त? पीडा मनोरथलाई मात्र हो, तर यसको परिणाम हामी सबैले भोग्नुपर्छ, किनकि हामी भनिरहेका छौँ पर्यटकीय नगरी पोखरा र पोखरा आसपासका ठाउँमा हुने यस्ता फोहोरले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई साँच्चै सकारात्मक सन्देश पनि दिँदैन। त्यसैले यसतर्फ सम्बन्धित सङ्घ संस्था र सरकारी निकायको ध्यान पुग्नु आवश्यक छ।